फागुन 21 गते प्रतिनिधि सभाको आम निर्वाचनमा देश होमिएको छ र हाम्रो घर आँगनमा आम निर्वाचन आइसकेको पनि छ। यसै क्रममा हामीले देशका विभिन्न मेची महाकाली सबै निकायका निर्वाचनसँग सम्बन्धित सबै निकायका मानिसहरू लाने अस्तिदेखि नै क्रम सुरु भएको थियो र विशेष गरेर 9 गते 9-10 गतेदेखि आम निर्वाचनमा का मतदाताहरू पनि अत्याधिक मात्रामा मतदाताहरू जाने क्रम जारी छ र यसपटक तीन क्याटेगोरीमा मानिसहरू जाँदै हुनुहुन्छ र एउटा पहिलो त यो 21 गतेको आम निर्वाचनमा मतदाताको रूपमा जाँदै हुनुहुन्छ र अर्को चाहिँ दोस्रो चाहिँ के भन्छ यो होली पर्व पनि यही बिचमा पर्यो, त्यो भयो 18-19 गते होली पहाड र मधेस प्रदेश मधेसका क्षेत्रहरूमा र लामो एउटा विधाको कारणले पनि अत्याधिक मात्रामा यात्रुको चाप चाहिँ चहलपहल हिजो अस्तिबाट धेरै ठुलो चहलपहल भएको छ। करिब करिब दसैँकै जस्तो चहलपहल चाहिँ केही दिन बढेको छ र यो क्रम चाहिँ 18 गतेसम्म निरन्तर रूपमा 18 गते, 19 गते र 20 गते बेलुका निर्वाचन आयोगले सूचना जारी गरेको छ। 20 गते 12 बजे रातिसम्म चाहिँ के भन्छ लामो तथा मेची महाकालीका सार्वजनिक सवारी साधनलाई 12 बजे रातिबाट चल्नलाई निषेध छ भन्ने सूचना पनि निर्वाचन आयोग र सरकारले जानकारी गराएको छ। त्यो बमोजिममा त्यसैलाई टेकेर नै हामीले काम गर्दैछौँ र करिब करिब 8-9 लाखको हाराहारीमा 9 गतेदेखि 19 गतेसम्म मेची महाकाली सबै यात्रुहरू जाँदैछन्, गइसकेका छन् र जाने क्रम पनि जारी छ। यो क्रम 20 गते बेलुकासम्म रहनेछ। धेरै नै सवारी साधनहरूलाई व्यवस्थापन हामीले गरेका छौँ उच्च रङ्गबाट। धेरै सवारी साधन चाहिँ सबै यात्रुहरूले यो होली पर्वमा आम निर्वाचनमा जाने आफै आफै मतदाताहरूले आफै यात्रुहरूले रिजर्भ गरेर पनि धेरै सवारी साधन, सानो जिप होस्, माइको होस्, बस होस्, मिनी बस होस्, सबै खाले सवारी साधनलाई परिचालन गरेर लानुभएको छ। त्यसै गरेर मालवाहकका ढुवानीका सामान पनि अत्याधिक मात्रामा सबै निर्वाचन सम्बन्धीका सामग्रीहरू लाने कुराहरू पनि यसैबाट भएको छ। त्यसकारणले यात्रुको र मतदाताहरूको चापको परिस्थितिलाई हेरेर सवारी साधन विभिन्न स्थानहरूमा जाने क्रम जारी छ। यातायात व्यवस्था विभागले पनि र त्यो पटके पर्मिटहरू दिने स्थानमा सहजीकरण गर्नको लागि मैले विभागका महानिर्देशक र विभागसँग पनि पटक पटक के भन्छ भनी पनि रहेको छु। देशैभरिको पटके दिने ठाउँमा चाहिँ 24 घन्टा 24 आवर्स नै त्यसको सहज वातावरण बनाइदिनको लागि पनि मैले अनुरोध गरेको छु र लामो तथा मध्यम दूरीमा जाने सवारी साधनलाई सहज ढङ्गबाट ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्थापनलाई प्रभावकारी ढङ्गबाट चाहिँ शान्ति सुरक्षा कायम गरिदिन पनि गृह प्रशासन, नेपाल पुलिस हेडक्वार्टर लगायत सबै प्रशासन निकायमा, ट्राफिक निकायमा सबैलाई हामीले अनुरोध पनि गरेका छौँ र मेची महाकाली आउने सवारी साधनलाई ट्राफिक व्यवस्थापन र सुरक्षा चेक जाँच गर्दा पनि अझ झन्झटिलो वातावरण नगरे पनि सहज ढङ्गबाट मेची महाकाली सवारी साधन जानलाई वातावरण गर्न अनुरोध गरेका छौँ भने अर्को ग्रामीण क्षेत्रमा यो चाहिँ मतदाताहरू जाने क्रम छ। उम्मेदवारहरूले थुप्रै ठाउँमा चाहिँ सवारी साधन लिएर जानुपर्ने कन्डिसन पनि हुनसक्छ आम सभा, सभा आदि इत्यादिमा। त्यसमा चाहिँ अप्ठ्यारो सडकहरूमा, ग्राभेल सडकहरूमा जान नसक्ने ठाउँहरूमा नजान पनि मैले आग्रह गरिरहेको छु। सबैले नलान र नजान कि पछिल्लो अवस्थामा निकै ठुला भयावह केही दुर्घटनाहरू पनि घटेका छन्। यसबाट पनि सबै सचेत रहेर यो आम निर्वाचनलाई सबै ढङ्गबाट चाहिँ दुर्घटना रहित ढङ्गबाट परिचालन गर्न देशभरिका यातायात व्यवसायी, यातायात मजदुर, यात्रु उपभोक्ता सबैलाई म आह्वान पनि गर्न चाहन्छु।
सामान के सामान पसल पनि छ नि त।